हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, क्लास 12। आज फेरि हामीहरूले हजुरहरूको लागि क्लास 12मा रहेको इङ्ग्लिस अन्तर्गत केही रिडेबल स्टोरिजहरू, केही बार चार्टहरू एक्सप्लेन गरेर, केही पाइ चार्ट र केही एक्स्ट्रा क्वेसनहरू लिएर आइसकेका छौँ। अब हामीले यो भिडियोमा के के कुरा चर्चा गर्नेछौँ, अबको यो हाम्रो 30-35 मिनटमा धेरै लामो भिडियो हल्का लामो हुनेछ, तर तपाईँलाई धेरै इफेक्टिभ हुनेछ। तपाईँले 10 ठाउँमा हेर्नु पर्दैन केही भिडियोहरू है, त्यस्तो टाइपको मैले भिडियो बनाइदिन्छु है। आधी घन्टा 45 मिनटको हुनेछ है भिडियो है। पहिले भनिदिउँ भने हामीले हाम्रो पहिलो उद्देश्य भनेको यसमा चाहिँ हामीले स्केलेटन स्टोरीहरू पढ्नेछौँ। रिडेबल स्टोरी भन्थेँ नि तपाईँलाई मैले, एउटा स्टोरीहरू दिन्छ बिचबिचमा खाली ठाउँ रहेर यसमा केही तपाईँले थपथाप पारेर तपाईँ लेख्ने। मैले रिडेबल स्टोरी हेर्नुहोस् लेखेर रेडी पारिसकेको छु होइन। एउटा दुईवटा, हामीले दुईवटाको चर्चा गर्नेछौँ, जुन चाहिँ तपाईँको लास्ट इयर एउटा 2082मा आएको थियो, 2080मा आएको थियो, 80मा चाहिँ छोडेको थियो है साथीहरू। यो गर्नेछ चर्चा। त्यसपछि चाहिँ हाम्रो नेक्स्ट क्वेसन यहाँ के चर्चा हुनेछ, के कुराको डिस्कस गर्नेछ भने क्वेसन नम्बर 4मै आउने 2081मा आएको र 2079मा 4 वर्षमा 2 वर्ष चाहिँ यो आएको छ, 2 वर्ष त्यो अघि देखाएको रिडेबल स्टोरी आयो है, बार चार्ट है। भनेपछि दुईवटा मध्ये एउटा आउने म्याक्सिमम् चान्स छ कि यहाँ तपाईँलाई है। भनेपछि यो क्वेसन भयो तपाईँलाई ट्याक्क यहाँनिर ट्याक्क बार चार्टमा सर्लक्क बार चार्ट हेर्ने, यो बार चार्टलाई हेरेको माथिको यसैलाई एक्सप्लेन गरेको मैले। अनि अब यो पनि गरेको मैले होइन, दुईवटा बार चार्टहरू एक्सप्लेन गरेको, दुईवटा रिडेबल स्टोरी, दुईवटा बार चार्ट। अनि त्यसपछि हामीले चाहिँ के कुरा गर्नेछौँ भने यहाँ साथीहरू, त्यसपछि हामीले हेर्नु यहाँ पाइ चार्ट, पाइ चार्टलाई कसरी एक्सप्लेन गर्ने, यहाँ एउटा पाइ चार्ट छ हो, यसलाई एक्सप्लेन गर्न सिकेछौँ है। अनि त्यसपछि हाम्रो टार्गेट हुनेछ एउटा क्वेसन छ यहाँ, क्वेसन मैले यहीँ लेख्दैछु, सोसल मिडियाको पोजिटिभ नेगेटिभ इफेक्टहरू भन्न सोधेको थियो तपाईँलाई, हो त्यो क्वेसनहरू पनि हामीले चर्चा गर्नेछ है। ल हाम्रो भिडियोको यति नै उद्देश्य हो, तपाईँलाई हामीले त्यो धेरै बेर होइन के हो कसो भनेर डुलाउनु, पहिले मैले उद्देश्य भनिसकेँ। तपाईँलाई यदि यिनी कुराहरू चाहिन्छन् भने हजुर राम्ररी सजिलो प्याटर्नबाट सिक्नुहुन्छ भने एनी how 7मा 4सम्म ल्याउनलाई नेपाली मिडियमले सुन्न चाहनुहुन्छ, कमन प्याटर्न जान्नुहुन्छ भने हाम्रो भिडियोमा बनिराख्न सक्नुहुन्छ हजुर है। र यदि हजुरले आजसम्म हामीलाई अहिलेसम्म हामीलाई हाम्रो युट्युब च्यानल लर्न विथ शिवमलाई सब्सक्राइब गर्नुभएको छैन भने गएर सब्सक्राइब गरिदिनु होला है। ल अब हामी चाहिँ ढिला नगरिकन यता जाउँ है अगाडि टपिकमा। हाम्रो पहिलो चाहिँ क्वेसन के छ भने हेर्नु 2082मा स्केलेटन स्टोरीमा develop a readable story with the help of के the outline given below, तल दिएको आउटलाइनको बिलोको आधारमा होइन। Write in about 150 words, 150 word हुन पऱ्यो या त्योभन्दा माथि भयो भने चल्छ अरे। विथ अ सुइटेबल टाइटल, एउटा सुइटेबल टाइटल हुन पऱ्यो र यसमा मोरल पनि हुन पऱ्यो, भनेको हेडिङ दिन पऱ्यो त्यसको होइन, कथाको के हो कथा होइन, कथाको नाम भन्छौँ नि हामीले, र मोरल भनेको त्यसले के सन्देश दिन चाह त्यो पनि लेख्न पऱ्यो है। अब यहाँ तपाईँलाई विभिन्न पोइन्ट्सहरू दिन्छ, त्यो पोइन्ट्समा तपाईँले केही गर्ने होइन, तपाईँले सर्लक्क लाएर त्यहाँ पास्ट टेन्समा लेख्दै हुन्छ। तपाईँले यहाँ सबै प्रेजेन्ट टेन्समा दिन्छ, तपाईँलाई पास्ट टेन्समा लेख्नु, किन स्टोरी त पहिला भइसक्यो। अब धेरै खतरनाकै लेख्न चाहनुहुन्छ भने त खास वास्तवमा पास्ट प्रेजेन्ट फ्युचर तिनटै मिसाएर लेख्नुपर्छ, त्यस्तो हुन्छ। तर त्यस्तो लेख्न थाल्न अलिकति गाह्रो हुन्छ, अलिकति समस्या हुन्छ यो लास्ट पिरियडमा, लास्ट टाइममा। तर केही हुन्न, पास्ट टेन्समा मात्र लेखे पनि तपाईँले राम्रो लेख्नुभयो भने त 7मा 6सम्म आउँछ, बुझ्नुभयो। ल अब यसलाई अब जाऊँ हामी अगाडि बढ्न है। अब पहिला एकचोटि सर र यहाँ स्टोरी लेखेको थियो त्यो पढौँ, अनि त्यसपछि सर र यो कुरा गरौँ है। ल डट अ मिनिस्टर, एउटा मिनिस्टर रहेछ, wanted to know the real situation of the country, उसको कन्ट्रीमा के सिचुएसन छ रियल त्यो जान्न चाहन्थ्यो अरे होइन। Disguise as a civilian, disguise भनेको भेष बदल्नु है, यहाँ तल लेख्दै मैले त भेष बदल्नु के बन्नु अरे त्यो मिनिस्टर सिभिलियन बन्यो। त्यो मुभीहरूमा यताउति बन्छन् नि धेरै हिरोहरू सामान्य व्यक्ति भएर बस्छन् नि स्ट्रिटहरूमा बाटोहरूमा है, त्यस्तै यो पनि मिनिस्टर पनि के भयो भेष बदलेर सामान्य सिभिलियन भनेको जनता सर्वसाधारण जस्तो भएर बस्यो अरे। मुभ एराउन्ड एलोन, यता र उता चाहिँ एक्लै घुमिरहेको थियो अरे। नो बडी रेकग्नाइज हिम होइन, कसैले पनि त्यसलाई रेकग्नाइज गरेन। हेर्नु सबैमा एस अथवा इएस लागेको छ कि हेर्नु त, त्यस्तो पास्ट टेन्स छैन यहाँ, सरी पास्ट टेन्स छैन, ओन्ली प्रेजेन्ट टेन्स छ, हामीले पास्टमा लाने है। Police suspect as a terrorist, पुलिसले चाहिँ उसलाई के गरे सस्पेक्ट गरे अरे, यो टेरोरिस्ट हो कि भनेर यसलाई समाते अरे होइन, अनि एरेस्ट गरे होइन। आस्क फर the identity, त्यसको आइडेन्टिटीको लागि सोधे त को होस् भनेर सोधे होइन। मिनिस्टर डिनाइज, मिनिस्टरले आफ्नो आइडेन्टिटी भनेन। अनि इन्ट्रोगेट क्रुअल्ली, अनि उसलाई लगेर सोधपुछ गर्छ नि किन लगेर जेलमा, क्रुअल्ली जो सोधपुछ गरेर लौरा सौरा हानेर लाठी साठी हानेर सोध्छ नि त्यस्तो टाइपको भने है। Threatening to keep in prison, यदि तैँले भनेछ भने तँलाई हामीले जिन्दगीभर जेलमा हालिदिन्छौँ भन्ने हो भने भनिस् भने अहिले तैँले सजिलै सजाय पाउँछस् भनेर भन्दै। मिनिस्टर रिभिल the identity, र केही समयपछि मिनिस्टरले रिभिल गर्यो आइडेन्टिटी, म त्यो टेरोरिस्ट होइन म मिनिस्टर हो भनेर आफ्नो मास्क साक्स खोल्यो होइन। पोलिस र एपोलोजाइज, ए सरी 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 मिनिस्टरजी हुनुहुँदैछ माफ गरिदिनु हाम्रो गल्ती भयो भनेर भने होइन। Advices for the careful investigation, कसले एडभाइस दियो होला, मिनिस्टरले एडभाइस गर्यो अब देखेर केयरफुल इन्भेस्टिगेसन हुनु पर्यो, यस्तो गर्नु भएन नि हावा काम भन्नु भएन होइन। No trouble for the people, कुनै पनि पिपुलले सर्वसाधारणले सिभिलियनले के पाउनु भएन, यस्तो दुःख पाउनु भएन तिमीले गरेको गल्तीले, जस्तै मैले पाएँ अहिले होइन भनेर भने होइन।
अब यसैबाट एउटा तपाईँले के लेख्नु पऱ्यो? हेडिङ लेख्नु पऱ्यो होइन। अब यहाँ भेष बदल्नु छ कि नै एउटा मिनिस्टरले, त्यही भएर the minister disguise भनेर लेखेँ है। डिस्गाइज भनेको भेष बदल्नु है। द मिनिस्टरले के आफ्नो भेष बदल्नु भनेर लेखेँ मैले है। भने अब सबैलाई मिलाएर लेखेँ मैले, अ मिनिस्टर, अ मिनिस्टर लेखेँ। वान्ट्सलाई के अरे? वान्टेड लेखेँ होइन। To know the real situation of the country. यस्तो इजी छ कि मैले एकदम इजी सजिलो भाषामा लेखेँ है। यो 7 मार्क्स चाहिँ अलि आउँदैन, तर यस यतिको लेख्नु भने 4, 5, 6सम्म आउँछ बुझ्नु है। अनि त्यसपछि he disguise, उसले भेष बदल्यो होइन, एज अ सिभिलियन, फेरि इडी थपेन। वान्टेड, वान्ट्सलाई के लेखेँ? वान्टेड लेखेँ। डिस्गाइजलाई के लेखेँ? डिस्गाइज लेखेँ हेर्नु है, ध्यान दिनुपर्ने पोइन्टहरू है। भने एज अ सिभिलियन अनि एन्ड मुभ्ड, एमओबिबिएस मुभ्सलाई पनि के लेखेँ? मुभ्ड, पास्टमा लेखेको छु है, इडी थप्दै एराउन्ड, हेर्नु मुभ्ड एराउन्ड एलोन, यताउति एक्लै एलोन घुम्यो अरे होइन। सो अथवा सो होइन यहाँ एन्ड नो बडी रेकग्नाइज, रेकग्नाइज छ नि एसइएस छ कि नि हेर्नु त यहाँ मैले रेकग्नाइज्ड बनाइदिएँ है, रेकग्नाइज इडी थपेँ हिम, कसैले पनि उसलाई चिनेन अरे, रेकग्नाइज हिम होइन। अनि हाउएभर अनि सिमिलरली भन्दै जानु पर्यो, हाउएभर यस्तै भन्दै वर्ड थप्ने, हाउएभर सिमिलरली भन्दै पुलिस सस्पेक्टलाई suspected him as a terrorist, पुलिसले के सस्पेक्ट गर्यो र टेररिस्ट भन्ने गर्यो होइन। एन्ड एरेस्टेड, त्यही हो कि हाउएभर सिमिलरली एन्ड भने थप्ने तपाईँले होइन। एरेस्टेड, एरेस्टलाई के लेख्ने? इडी थपेर एरेस्टेड हिम, उसलाई एरेस्ट गर अरे। The minister denied, the minister ask गरेपछि the policeman ask for the his identity भनेर लेख्नु पर्थ्यो। यहाँ एक लाइन छुट्यो, केही फरक पर्दैन है। The minister denied, मिनिस्टरले के भन्नु डिनाइजको ठाउँमा डिनाइड गर्यो, इडी लेख्छ भने रङ डुइङ, केही पनि मैले गलत गरेको छैन भनेर भन्नु अरे। अनि they interrogate भनेको पुलिस इन्टरोगेट होइन, इडी थपेर त इन्टरोगेटमा इडी थप्ने होइन। Him cruelly threatening to keep him in a prison, प्रिजनमा राख्न गरे। Finally the minister revealed his identity, the police apologized and the minister advice for the careful investigation. त्यही छ कि नै, ensuring no one trouble for the people. त्यही हो है, मैले सबै बुझाएँ तपाईँले कसरी लेख्ने भन्ने है। आइडिया सिम्पली यति लेख्यो भने तपाईँको 4 मार्क्सभन्दा माथि आउँछ या 4 मार्क्स कम्तीमा आउँछ है। मोरल के हुन्छ भन्दा सर यसको भन्नुभयो भने don't जज a book by its cover, कुनै पनि मान्छेलाई उसको रूप रङ्ग बाहिरी वेशभूषा देखेर त्यसलाई जज गर्नु, त्यो भित्रबाट के हुन्छ भने कसैलाई थाहा हुँदैन भन्न खोजेको है। ल यति भयो, अब लामो नगर मलाई, अब जाऊँ म अगाडि है। ल अगाडि गइहालेँ, अब अर्को हाम्रो अर्को स्केलेटन स्टोरीमा है। ल यसमा गइसकेँ मैले अर्को स्टोरीमा ठ्याक्क तपाईँले यो छुटाउनु भयो भने ठ्याक्क यहाँ हेडिङ, यहाँ तपाईँले मोरल लेख्नु पऱ्यो, टक्क लगाएर यतिको लेखिदिनु भने 4, 5, 6सम्म आइपुग्छ आउँछ तपाईँको मार्क्स है 7मा। ल तलको नि स्टोरी पढौँ त के रहेछ हाम्रो। Write a short story in approximately 150 words using the following clues, तलको क्लुलाई लिएर होइन। Provide the story with a suitable title, suitable title सहितमा चाहिँ तैँले स्टोरी लेख भनेको। अब टाइटल मात्र भने मोरल नभने पनि हामीले मोरल पनि लेख्नुपर्छ है। ल अब हामी जान्छौँ क्वेसन, सर्लक्क यो क्वेसन पढ्न। Himesh was on the terrace, sorry terrace भने सरी टेरिसमा छ अरे, मतलब छतमा छ अरे। हिमेश भन्ने एउटा व्यक्ति थियो, त्यो छतमा छ अरे, घरको कौसी अथवा छत भन्छ नि त्यहाँ छ अरे। Watching the last ray of the sun, सूर्यको अन्तिम किरण हुन्छ नि रातितिर, साँझ पख हुन्छ नि, साँझ राति त नभए साँझ पख हुन्छ नि, त्यो हेर्ने रातो टाइपको हुन्छ नि, तैँले क्षितिजतिर हेर्दा हो त्यस्तो टाइपको हेरिरहेको छ अरे। He heard, उसले सुन्यो अरे, अ साउट चिच्चाएको, कमिङ फ्रम the street, बाटोदेखि होइन, ऊ चिच्चाएको एकदम बाटो मान्छे कोही मान्छे चिच्चाएको सुन्यो अरे। He ran down the stairs, अनि त्यो आफ्नो तल भन्छ नि तल झर्ने सिँढीबाट सरर दुकुर्दै झऱ्यो अरे होइन। To see what had happen, के घटना घट्यो अरे। आउट अफ his horror, उसको क्युरियोसिटी हररबाट होइन, he स अ म्यान, एउटा मान्छेलाई देख्यो अरे उसले होइन, लाइङ अन the street, स्ट्रिटमा भनेको बाटोमा सर्लक्क सुते अरे, पल्टे अरे होइन। The floor was full of blood, र त्यो स्ट्रिट चाहिँ के छ अथवा फ्लोर के छ अरे, रगतै रगत छ अरे होइन। यस्तो स्टोरी दियो होइन त। एउटा हिमेश भन्ने छ छतमा बसेर लास्टतिरको साँझ पखको लास्ट घामको किरणहरू हेर्दै रहेछ, एक्कासी साउन्ड सुनेछ, सुनेर दुकुर्दै तल आफ्नो चिर दुकुर्दै तल आएर एउटा मान्छे हेर्दा मान्छे अब पल्टेको देखेछ, जो चाहिँ रगतै रगत छ भन्नुले है। त्यही भएर मैले यसको स्टोरीको नाम के लेखेँ, ब्लड अन the street है। यस्तै नै फुल अफ ब्लड भन्ने लेखेँ नि, full of blood on the street भनेर लेखे नि हुन्थ्यो तपाईँले। यस्तै यहीँ मिलाएर लेख्ने कि हल्का हल्का फुल्का यहीँको युज गर्ने सजिलो हुन्छ है। Full of blood on the street लेखे पनि हुन्थ्यो तपाईँलाई है। मैले ब्लड अन the street भने है, बाटोमा रगतै रगत भनेर लेखेँ। अब हेर्नु सबै यहीँ कि Himesh was on the terrace, terrace सबैमा त्यो इडी थप्दै लेख्दै भने है। मलाई मैले कसरी लेखेँ, अब मैले लेख्छु है। Himesh was on the terrace, terrace भनेको छतमा थियो। Watching the last ray of the sun, सनको अन्तिम किरणहरूलाई हेर्दै थियो सूर्यका। Suddenly he hear the sound coming from the street होइन, तल बाटोबाट स्ट्रिटबाट चिच्चाएको साउन्ड सुन्यो। He ran down the stairs to see what had happen, के घटना घटेको छ। Out of his horror he saw a man lying on the street होइन। The floor was full of blood. Sir यो त भ्याइयो भन्नुहुन्छ नि। अनि हो अब यहाँबाट हल्का कहानी थप्नुपर्छ, यो लास्टै सानो आएको कि तपाईँको लास्ट यतिमा हुँदैन, कहिले आफूले पनि अलिअलि मिलाएर कहानी थप्दै हुन्छ है। यो कहानी त हो नि, तपाईँले मिलाएर भन्नुहुन्थ्यो नि बच्चा बच्चीमा त्यस्तै। The man had been attack by unknown or someone होइन, कसैले एट्याक गरेको थियो भनेर आफूले जुरा लेख्ने, रगत आएको भने कसैले एट्याक गरेको हुन्न र। Himesh immediately call the emergency service, अनि इमर्जेन्सी सर्भिसमा फोन गरौँ हस्पिटल टाइपको होइन, एम्बुलेन्स है। Who arrive quickly to the assist होइन, the injury man होइन, लिनको लागि कि एसिस्ट भनेको चाहिँ लिनलाई, इन्जरी भएको मान्छेले आयो अरे। Thanks to the Himesh quick action होइन, हिमेशको क्विक एक्सनको लागि चाहिँ thanks दिए होइन सबैले होइन। The man receive timely medical care होइन, अनि मेडिकल केयर पायो सबैले त्यसलाई thanks दिए, अनि त उसले पनि दियो होइन, जसलाई घाउ लागेको थियो होइन, त्यो मेडिकल केयर गर्न त मर्ने थियो नि त होइन, ज्यानको जोखिम हुन्थ्यो नि, हो त्यही भएर भन्नु। अब एउटा चाहिँ हामीले अगाडि जस्तो देखाएको त्यसरी लेख्न सकिन्छ स्टोरी, एउटा चाहिँ तपाईँले हल्का थपेर लेख्न सकिन्छ। त्यही भएर मैले यसमा दुई किसिमले लेखेको छु स्टोरी है, रिडेबल स्टोरी है, तपाईँले जुन सही लाग्छ त्यो लेख्नु है, त्यो तरिकाले है। ल मोरलमा pay attention to what's around you, attention दिएर ध्यान दिनु पऱ्यो, एकदम ज्ञानी भएर केयरफुल हुन पऱ्यो, हावा जस्तो हुन भएन, वरिपरि हेर्नु पऱ्यो कि के भयो तपाईँको भनेर होइन। And help people who need help. अब तपाईँले यति आफ्नो लाभ नलाग्छ भने तपाईँले एक्जाममा यति लेख्नु हुन्थ्यो कि help people who need help, त्यही त हो नि एक्चुअली होइन। अनि यो दुइटै म लेख्दैछु मोरल, वास्तवमा दुइटा खान, pay attention to what around you and help people who need help होइन। ल अब त्यो भइहाल्यो हाम्रो रिडेबल स्टोरी। अब जाऊँ बार चार्टतिर है। ल म ढिला नगरिकन म तपाईँलाई के गरेँ नि एउटा बार चार्ट पढ्छु अनि कसरी लेख्ने आइडिया दिन्छु र सर र यसको मैले कसरी लेखेको छु देखाउँछु है। ल 2081 सालमा रहेछ। The chart below give the information on, एउटा इन्फर्मेसन देखाएर अन पर्सेन्टेज अफ वुमन होइन, महिलाहरूको पर्सेन्टेज देखा, going into the higher education, higher एजुकेसनतिर कति गइरहन् त्यो देखाइरहेछ। इन 5 कन्ट्रिज, पाँचवटा कन्ट्रीमा हेर्नु है, UK, USA, Australia, South Korea, फ्रान्समा लेडिजहरू कति चाहिँ एजुकेसनतिर गहन्, एजुकेसन हायर एजुकेसनतिर होइन। फर the year 1980 र 2015मा, 1980को र 2015को, 1980देखि 2015 होइन, 1980 र 2015को। अलिकति यहाँ ध्यान दिएर हेर्नुभयो भने यहाँ कालो सानो डट बनाएर 1980मा कालो लेखाएको छ, मतलब यिनी कालो कालो बिल्डिङ छ नि यहाँका बार चार्टका, यी 1980 डेटको होइन, अनि यो यहाँ सेतै भइदियो भने त 2015को यो साइड साइडको सेतो है। अलि अब क्वेसन नबुझ्ने टाइपको छ क्वेसन, उसमा बुझ्नु तपाईँले एडजस्ट गर्नु है। Summarize the information in about 150 words, यसलाई 150 वर्ड्समा लेख्न पऱ्यो। By selecting and reporting the main features and making the comparison where the relevant हो। अब यसमा भएको मेन फिचरहरू लेखेर चाहिँ, मेन फिचर भन्नाले तपाईँले यसमा लेख्ने कसरी ट्राई भन्दा बार चार्टमा सुरुमा तपाईँले हेडिङ लेख्न पऱ्यो बार चार्टको, त्यसपछि एक्चुअली यसको परिचय दिने, यो वुमन एजुकेसनको लागि, यो हायर एजुकेसनको लागि भयो, 1980 र 2015को देश कतिको बढेको कि यहाँनिर पाँचवटा कन्ट्रीहरूको गरेर दुईवटा वर्ष गर्ने त्यति परिचय दिने सुरुमा तपाईँले यति। त्यसपछि तपाईँले के भने यहाँ सबैभन्दा म्याक्सिमम् केमा छ त, कुन देशमा, जस्तै यहाँ यसो हेर्ने अस्ट्रेलियामा धेरै छ, अनि त्यसपछि अलिअलि ठिकै ठिकै बराबर बराबर युएसएमा, सबैभन्दा कम केमा दोस्रो कुरो भन्ने, सबैभन्दा बढी भन्ने, कम भन्ने दोस्रो कुरा, तेस्रो कुरा तपाईँले त्यसपछि क्रमशः कुनमा भइरह, यसमा अलि कम अलि कम अलि कम भनेर भन्ने तपाईँले होइन, हो यसरी भन्ने तपाईँले है। लास्टमा चाहिँ आफ्नो कन्क्लुजन दिने कि यो देश पछाडि छ, यसो वुमन एजुकेसनमा यसले अलि अगाडि राम्रो गर्नुपर्छ, त्यस्तै टाइपले लेख्ने आफूले होइन। अस्ट्रेलिया एकदम राम्रो छ भनेर लेख्ने, यस्तो लेख्ने है, युएसए अस्ट्रेलिया है। ल एक्चुअली यहाँ मैले त्यही पनि तपाईँलाई मैले यो देखाइदिएँ, the percentage of women going into the higher education into the 5 countries होइन, यही लेख्दै पनि हुन्छ हेडिङ, गाह्रो भयो नेपाली मिडियममा है। ल नभए हल्का मिलाएर लेख्ने है। 0%देखि 70%सम्म दियो तपाईँले देख्न। युकेको दियो, युकेको सुरुमा 1980मा 30% जति रहेछन्, 30-35 रहेछन् होइन, अनि यहाँ 50% जति रहेछन्। युएसएमा पहिला हेर्नुहोस् 40 जति रहेछन्, पछि बढेर कति भएछन् 60% भएछन्। अस्ट्रेलियामा पहिला पनि 60 रहेछन्, पछि पनि 60 रहेछन्, भनेको राम्रो, सबैभन्दा बेस्ट यही हो कि राम्रो भइरहेछ। साउथ कोरियामा 20% छन्, यहाँ 25% छन्, फेरि पछि बढेर 2015मा साउथ कोरियामा है। अनि फ्रान्समा 2019-80मा चाहिँ लगभग 40% रहेछन्, अनि 2015मा चाहिँ 50% रहेछन् है। अब यसलाई भन्न पऱ्यो कि हेर्नु है, मैले के लेखेँ, the percentage of women participation in higher education. अब हल्का यसैलाई हल्का मोडिफाई गरेर लेख्दै मैले है, अथवा यही लेख्दा पनि हुन्छ हजुरलाई, यो त बहुत सजिलो दिएको 2081मा है, यहीँ हेरेर लेख्दै हुन्छ है, यो सजिलो पनि हुन्छ, त्यहीँ हुँदै हेडिङ हुन्छ कि हल्का चेन्ज गर्दै हुन्छ है, नभए त्यही सार्दै हुन्छ। ल अब जाऊँ यसमै, the bar chart describe, सबैमा यसै गरेर लेख्ने, the bar chart describe, the bar chart describe, the bar chart describe, यो तल पनि त्यसले the bar chart describe, bar चार्टले यसको बारेमा भन्छ भने अनि हेडिङ लेखिदिने तपाईँले यहाँ, the percentage of women enroll भनेको एजुकेटेड भएका न, हायर एजुकेसन गएका, इनरोल भनेको त जानु sorry, enroll higher education of 5 different countries, विभिन्न पाँचवटा कन्ट्रीका, यहाँ पाँचवटा कन्ट्री छ नि, कन्ट्रिज के के हुन्थ्यो नि, UK, US, Australia, South Korea and France in the year 1980 and 2015। मैले परिचय दिएको नि the bar chart describe भनेर है, जे हेडिङ हो हेडिङसहित त्यहाँ के के कुराहरू छ मिलाएर टक्क दिने तपाईँले है। भने अब यसपछि हाइएस्ट के लोएस्ट के त्योतिर जान्छु होइन। अस्ट्रेलिया Records the highest percentage of women in higher education, highest percent छ हायर एजुकेसनमा वुमनहरूको अस्ट्रेलियाको, त्यही मैले भन्थेँ नि। रिचिङ नियरली भनेको लगभग लगभग 60% followed by the USA, 60% छ नियरली, जुन चाहिँ कसले पनि फलो गरेछ, युएसएले पनि गरे, युएसएले पनि त्यही गरेको नि त, पुरानो 40 थियो पछि त 60 भइहाल्यो नि, त्यो भन्ने है। भने अब यहाँ कसको कुरा भयो, अस्ट्रेलियाको कुरा भयो, युएसएको कुरा पनि भइसक्यो। हेर्नु सिमिलरली भनेर लेख्ने फेरि यस्तै सिमिलरली भनेर थप्ने, हाउएभर भनेर थप्ने हो, तपाईँले आत्तिन पर्दैन। सिमिलरली हाउएभर भन्ने वर्ड नभुल्नु होला। अनि एन्ड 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 लेख्ने होइन कि त्यो खालि एन्ड एन्ड लेख्दा झै हुन्छ है। सिमिलरली हाउएभर एन्ड अलिक थपिदिनु अलिकति दुई तिनवटा वर्ड है। Similarly South Korea had the lowest percentage, फेरि सिधै लोएस्टको कुरा गरौँ नि, percentage in the both year and the little bit improvement over the period. ल little bit improvement in 2015 लेखे पनि हुन्छ। 15मा त हल्का इम्प्रुभमेन्ट भयो कि नि त, पहिला यति थियो पछि हल्का इम्प्रुभमेन्ट भयो होइन, यो भनेर लेख्नु तपाईँले। After Australia the USA, Australia र युएसए पछि the country rank as a France, त्यसपछि फ्रान्समा छ अरे, त्यसपछि युकेमा छ अरे, त्यसपछि after the Australia and USA the country rank as a भनेर लेख्ने के, the country rank as a, the person rank as a, the भेहिकलको कुरा भने the vehicle rank as a भनेर लेख्ने है। फ्रान्स, त्यसपछि के भने फ्रान्स, त्यसपछि युके हेर्न सक्नुहुन्छ तपाईँले होइन, and South Korea respectively in the terms of female education of 2015 भनेर लेख्ने, सर्लक्क भ्याइदिएको छ नि होइन। अनि लास्टमा निष्कर्ष लेखेन, कन्क्लुजन टाइपको होइन। Overall there is a significant र महत्त्वपूर्ण अपवार्ड ट्रेन्ड अथवा इम्प्रुभमेन्ट लेख्नु कि there is a significant improvement, there is a improvement in the female education in the all country, there is a improvement in the female education in the all the five countries, over five countries in the past and present year, past to present year भन्दाखेरि पनि हुन्छ मिलाएर है। र यति लेख्दा भयो। ल अब चाहिँ हाम्रो नेक्स्ट बार चार्टतिर है। ल हजुरलाई अब मैले स्लो पढाए जस्तो लाग्छ भने हजुरले 1.5 1.25मा राखेर हेर्नु है साथीहरू। ल अब नेक्स्ट बार चार्टको कुरा गरौँ अनि सर र यसो कुरा दिउँ है। The bar chart shows the transportation preference, transportation preference के छ भनेको महत्त्व केलाई दिन्छ अरे एमङ यङ पिपुल, हामी जस्तो यङ पिपुलहरूले केलाई चाहिँ हामीले चाहिँ ट्रान्सपोर्टलाई इम्प्रुभ के अरे प्रिफरेन्स दिन्छ, महत्त्व दिन्छ अरे, कुन चलाउने भन्छ अरे इन फोर डिस्ट्रिक्ट, चारवटा डिस्ट्रिक्ट, पोखरा, विराटनगर, चितवन, काठमाडौँ डिस्ट्रिक्ट भने पनि सिटी भने नि है। इन अ सिङ्गल इयर, एउटा वर्षको कुरा हो होइन। Summarize the information in about 150 words by selecting the reporting the main features भन्नु होइन। अनि त्यसपछि ध्यान दिनु, यहाँ सानो अक्षरमा लेखेको छ, यो सुरुको बिल्डिङ छ नि सानो बिल्डिङ हेर्नु, यो साइडमा तपाईँको पर्सेन्टेज दिएको, यो पर्सेन्टेज अफ पोखरा पिपुल लेखेको 0देखि लिएर 90सम्म देख्यो। यो पोखरा, विराटनगर, चितवन, तपाईँ काठमाडौँ तपाईँले देख्नुभयो होला पक्कै होइन। अनि सुरुको यो बिल्डिङ चाहिँ मोटरसाइकल, के अरे मोटरसाइकल, अनि त्यसपछिको बिल्डिङ चाहिँ बाइसाइकल हो, त्यसपछिको बिल्डिङ चाहिँ कार हो। यहाँ साइडमा दिन्छ कि इन्डेक्स, एकदम मसिनो देख्यो कि यहाँ, त्यही भएर तपाईँले हेर्न गाह्रो होला भनेर है मैले भनिदिएँ पहिला है। ल अब यति भइसकेपछि अब तपाईँले के लेख्ने भने अब यहीँ छ कि यहाँ हेर्नुहोस्, यसको यो transportation preference among young people भनेर लेखिदिने कि, यही हो हेडिङ, मैले त्यही लेखेको transportation preference among young people भनेर लेखिदिनु है। ल अब फेरि सुरु गर्ने यस्तै the bar chart describe भनेर सुरु गर्ने about the percentage of young people preference for the three modes of transportation, हल्का चेन्ज गरेँ न। They are के के हुन्, motorcycle, bicycle and car in Pokhara, Biratnagar, Chitwan and Kathmandu city लेख्नु, डिस्ट्रिक्ट लेख्नु है। ल यसको परिचय भयो कि नभए जस्तै अब हाइएस्ट के लोएस्ट के अनि ट्याक्क लगाएर ट्याक्क भन्ने नि। There is a highest preference of the motorcycle in all four district. अब हेर्नु मोटरसाइकलको सबैभन्दा बढी प्रिफरेन्स छ अरे। मोटरसाइकलको तपाईँको बिल्डिङ कुन हो, यो सुरुको बिल्डिङ मन गरी नि अलिक गाडावाला 1 2 3 4 यो वाला होइन, सबै टाढा नि सबभन्दा बढी के छ नि सबै चार डिस्ट्रिक्टमा मोटरसाइकल बढी छ कि नै, त्यही भएर त्यही लेख्दिएँ मैले। There is a highest preference of motorcycle in all four district, चारवटा डिस्ट्रिक्टमा। Motorcycle are the most popular choice in Kathmandu, त्यही मोटरसाइकल पनि फेरि मोस्ट पपुलर कहाँ छ, काठमाडौँ र चितवनमा है। Kathmandu and Chitwan around 80% है, ध्यान दिएर हेर्नु भने 80% सिधा छ है। अरूसँग बुक छ भने बुकै हेर्नु सजिलो हुन्छ हजुरलाई, 80%। त्यसपछि and 60% in Pokhara and Biratnagar, 60% फेरि पुरा पोखरा र विराटनगरसम्म छ है, इन विराटनगर है। बाइसाइकल, फेरि बाइसाइकल कुरा नि, मोटरसाइकल सबै कुरा भयो, एकचोटि मोटरसाइकल सर्लक्क भइदिने अनि बाइसाइकलको कुरा गर्ने है। Bicycle are the most popular in Chitwan around, अनि बाइसाइकल भनेको दोस्रो बिल्डिङ हो, यो सानो यहाँ सानो छ, यहाँ अलि ठुलो छ, यहाँ अलि ठुलो छ होइन, यहाँ झन् सानो, मतलब सबैभन्दा धेरै कहाँ छ पपुलर, चितवनमा छ कि नै। Bicycle are the most popular in Chitwan around 40% भनेर लेखिदिनु तपाईँले होइन, 40%। एन्ड then त्यसपछि केमा छ, विराटनगरमा छ, त्यसपछि केमा छ, पोखरा काठमाडौँमा छ। त्यही भएर then and then Biratnagar Pokhara Kathmandu लेख्दै यसको बाइसाइकलको पनि सकियो, धेरै लामो नगराउने मजाबाट है। अनि त्यसपछि कारको कुरा गरौँ, कार चाहिँ लास्टको बिल्डिङ हो, 1 2 3 4 देख्नु कि नै, सबैभन्दा बढी कहाँ रहेछ कार, काठमाडौँमा, त्यसपछि कहाँ रहेछ चितवनमा, त्यसपछि कहाँ रहेछ विराटनगरमा, त्यसपछि कहाँ रहेछ पोखरामा है। Car are the most popular choice in Kathmandu and Chitwan around 50%, दुइटैको 50% छ हेर्नु है ल होइन।
And 30% in Pokhara, पोखरामा 30% जति छ, मैले हेरेको यहाँ, तपाईँले हेर्न सक्नुहुन्छ। 10% इन विराटनगर भनेर यति लेख्नु। अनि निष्कर्ष जस्तो लेख्ने, आफूलाई के बुझ्यो भने नि, ओभरअल मोटरसाइकल डोमिनेट, सबैभन्दा बढी मोटरसाइकल थियो कि हेर्नु त, यत्रो मोटरसाइकलकै सबै फर्स्टको बिल्डिङ ठुल्ठुला थियो कि नै, dominate the transportation for young people in all the district। Motorcycle भनेको बाइकैबाट चलाउँछ नि त यङ पिपुलले, त्यो भनेको देखाएको है। ल, यति भएपछि हाम्रो तपाईँको रिडेबल स्टोरी पनि सक्यौँ, हामीले के पनि सक्यौँ, हाम्रो बार चार्ट पनि सक्यौँ। अब जाऊँ हाम्रो पाइ चार्टतिर। आजसम्म इक्जाममा त सोधेको छैन, त्यही पनि सर एकचोटि हेरिदिउँ न त, हेर्दैमा के जान्छ, 5 मिनट त हो नि, 5 मिनट त छुट्याउनु पऱ्यो सबै टपिकलाई। ल, अब म पाइ चार्टमा गएँ। The pie chart shows the Mister Subedi monthly salary। अब उसको टोटल मन्थली स्यालेरी कति हुन्छ त्यो सिका देखाएको छ अरे होइन। डिस्ट्रिब्युटेड इन पर्सेन्टेज, जम्मा पर्सेन्टेजमा कति कतिमा चाहिँ उसले के गर्छ, डिस्ट्रिब्युट मतलब खर्च गर्छ अरे। टोटल स्यालेरी जति कमाउँछ नि एक महिनामा कसले, मिस्टर सुवेदीले कति कति गर्छ अरे पर्सेन्टेज है। Summarize the information by showing the in main features, main feature है भनेको हाइजेस्ट केमा लोएस्ट केमा भन्दै है। Mister Subedi monthly salary distribution हो, त्यही जो हेडिङ साथ हेर्नु त, हेडिङ पनि लेखिदिनु यसमा राम्रो हुन्छ है। ल, अनि हेर्नु, ध्यान दिएर हेर्नु भने बुझेन भने मैले बुझाइदिएँ तपाईँलाई होइन। मेडिकल एन्ड हेल्थमा 15%, क्लोदिङमा नि 15%, एजुकेसनमा 25, फुडमा 20, यो लगेजिङमा 10, भनेको इन्टरटेनमेन्टमा 10, अनि सेभिङमा 5%। अब तपाईँले अलिकति आइडिया दिइजानु, सबैभन्दा बढी एजुकेसनमा छ भन्ने, त्यसपछि मेडिकल एन्ड क्लोदिङमा 15-15% छ भन्ने, फुडमा 20% छ भन्ने होइन, 25 20 अनि 15 15 छ, अनि 10 10 छ भने एकैचोटि दुइटालाई भन्ने कि दुइटा दुइटालाई छ नि, 15 15 10 10 भएकोलाई। र 5% भनेको सबैभन्दा कम यसमा छ, एजुकेसनमा सबैभन्दा बढी छ, जुन चाहिँ राम्रो भनेर लेखे पनि हुन्छ कन्क्लुजन है। ल, अब के लेखेको छ हामीले यहाँ पढौँ त। The largest portion of the budget is, अब यहाँ हल्का गल्ती गरेको थिएँ, दुई लाइन मैले एउटा कुरा लेख्न भुलेको छु यहाँ। This pie chart describe about होइन, यो अघि लेखे जस्तै कि this pie chart describe about the Mister Subedi monthly salary distribution। This pie chart describe about भनेर यहाँ साट्ने कि the pie chart show the Mister Subedi monthly distribution in percentage भनेर लेख्ने in the different 1 2 3 4 5 6 7 areas, in the different 7 topic भनेर लेख्ने है। अनि बल्ल यो सुरु गरेँ त the highest portion of the budget is dedicated to education 25% थियो कि नै, which is around 25% the total salary। Total salary कति छ, 25% छ, यहाँ लेखेको छ नि त होइन। Which is followed, जसलाई चाहिँ फलो गरेर क्लोजली बाई the food, जस्तो एकदम नजिकै छ तर 5 भनेको फरक, हल्का फरक त हो नि, फुड एट 20%। यो it indicates that nearly half of the monthly income is spend on these two essential areas हो। दुईवटा एरियामा सबै हाफभन्दा हाफ इन्कम चाहिँ यसमा खर्च हुने, जस्तै किन हेर्नुहोस् 25% यसमा गयो, अनि 20 25 र 20 45% भयो कि आउट अफ 100% है, भनेको 50% भयो कि नै, त्यो भनेर लेखेँ। अनि त्यसपछि जान्छु म यसमा है, medicine and health, medicine and health। अब यो र यो सक्यो हामीले, मेडिसिन र हेल्थ, यसको गरौँ medicine and health and clothing, यहाँ है यिन दुइटा है, मेडिसिन र क्लोदिङ के actually is take up to 15% of the budget। Similarly lodging and the entertainment take up कति 10% of the total budget। फेरि हेर्नुहोस् लगेजिङ र उसले पनि 10%ले, उसले चाहिँ 15-15%ले भन्यो भने नि the smallest segment अथवा the smallest percentage of the pie chart is saving which is take up only 5% of total monthly salary भनेर पनि लेख्यो होइन। In conclusion Mister Subedi spending is in हो, सरी is होइन, स्पेन्डिङ इन होइन, इज होइन, इन लेख्न होला हजुरलाई, in heavily toward the education मैले भन्थेँ नि, एन्ड फुड, एजुकेसन र फुडमा सबैभन्दा बढी खर्च गर्छ अरे एजुकेसन र फुडमा, while personal saving take up the smallest percentage of total monthly salary। यति लेख्दा भयो, हजुरको पाइ चार्ट पनि सक्यो। ल अब धेरै नआत्तिनु, अब एउटा मात्र छ हाम्रो काम सोसियल मिडिया, हामीले 30 मिनटभित्रै सक्ने भयौँ, धेरै फाइदा राम्रो कुरा है। ल अब जाऊँ सोसियल मिडिया। ल हाम्रो चाहिँ यो क्वेसन नम्बर 4 को पार्ट 2 भिडियो, पार्ट 1 भिडियो हेर्नुभएको छैन त्यो हेर्नु, त्यो तपाईँलाई धेरै इम्पोर्टेन्ट छ न्युज स्टोरी है। ल अब जाऊँ हामी सोसियल मिडियाको एउटा क्वेसन सोधेको थियो, क्वेसन नम्बर 2079 सेट ईको क्वेसन नम्बर 4, तपाईँको ओल्ड is गोल्डमा छ, मैले क्वेसन लेखेँ है साथीहरू है। ल अब जाऊँ यहाँ, social media can have both positive and negative effect, उसका पोजिटिभ नेगेटिभ इफेक्ट छन्, एडभान्टेज डिसएडभान्टेज छन् भन्न खोजेको है। Write your view on the social media in about 150 words। Social मिडियाको 150 वर्ड्समा चाहिँ तपाईँले एडभान्टेज डिसएडभान्टेज लेख्नु अरे। ध्यान दिनु है साथीहरू, तपाईँलाई पोजिटिभ इफेक्ट भने पनि नेगेटिभ भने पनि के हो, एडभान्टेज डिसएडभान्टेज हो। तपाईँलाई पोन्स एन्ड कोन्स भनेर आउला, एडभान्टेज डिसएडभान्टेज होइन हो, त्यो ख्याल गर्नु है तपाईँलाई, त्यो तिनीहरू पोन्स एन्ड कोन्स भनेर नि आउँछ है इङ्ग्लिस मिडियममा, त्यो जान्ने पोन्स भनेको कुन हो एडभान्टेज हो कि कोन्स भनेको एडभान्टेज हो, त्यो जोकिनु होला है। ल अब त मैले सोसियल मिडिया भन्ने हेडिङ लेखेँ, हल्का डेफिनेसन दिउँ, त्यसपछि एडभान्टेज डिसएडभान्टेज जाउँला है। Social media refers the टु the website, एउटा वेबसाइट हो अरे, एन्ड the mobile apps. त्यही होइन, सोसियल मिडिया भनेको तपाईँ चलाउनुहुन्छ फेसबुक सेसबुक टिकटक टिकटक हुन्छ नि, त्यसलाई सोसियल मिडिया भन्छ नि। Social media refers to the website and mobile apps that allows, जसले एलाउ गर्छ पिपुल टु क्रिएट, केही कुरा क्रिएट गर्नलाई, टिकटक सिकटक बनाउनुहुन्छ नि, अथवा केही सामानहरू बनाउनुहुन्छ, केही कुरा बनाउनुहुन्छ होइन, अथवा केही कुराहरू नोट सोट बनाउनुहुन्छ, पढाउनुहुन्छ। यी मैले पनि यो केमा गरेँ, सोसियल मिडियाबाट काम गरेको नि, क्रिएट गरेको नि, सेयर गर्ने, एक्सचेन्ज इन्फर्मेसन, केही इन्फर्मेसनहरू भन्ने, केही घटना भयो यस्तो यस्तो आइडियाहरू दिने, तपाईँले मैले आइडियाहरू दिइरहेको छु नि कसरी लेख्ने भन्ने है। अनि पिक्चर एन्ड भिडियो, यी पिक्चर भिडियो सेयर गरेको छु, त्यसलाई नै के भनिन्छ, सोसियल मिडिया भनिन्छ भनेर लेखिदिएँ। Some example of social media are Facebook, TikTok, YouTube, Twitter, Instagram, WhatsApp, Messenger भनेर लेखेँ मैले है। तपाईँले यहाँ सोसियल मिडिया नै आउँछ अनि छैन, तपाईँले मोबाइल फोनको आउला एउटै त आउने, उही कुकुरका चारवटा खुट्टा हुन्छन् भनेर तपाईँले पढ्नुभयो भने, गाईको बारेमा लेख्न भने गाईका पनि चारवटै खुट्टा हुन्छन् कुकुरका जस्ता भनेर लेखिदिने कि मिलाएर। इङ्ग्लिस नेपाली मिडियमको स्टुडेन्टले त अब के गर्ने र, जसरी पनि पास हुन पऱ्यो, 7मा 4 आउनु भनेको त पास हो। ल यति लेखिसकेपछि some advantage and disadvantage of social media लेखेँ मैले। हल्का तपाईँले यहाँ के चेन्ज गर्ने, some positive and negative effect भनेर लेख्ने साथीहरू। मैले positive effect and negative effect भनेर लेखेँ भए राम्रो हुन्थ्यो है। ल के के फाइदा हुनेछन् सोसियल मिडियाका टक्क लगाएर, अब तपाईँलाई यसरी थोरै हुन्छ भने म तपाईँले देखाउन सजिलो होला, लेख्न ठाउँ धेरै खर्च नहोला सानो यसरी लेखेको होइन, गाह्रो हुन्छ। तपाईँले पोजिटिभ इफेक्ट भन्न सर्लक्क यो लेख्ने, नेगेटिभ इफेक्ट भन्न फेरि तलबाट यताको साइडमा पेजमा लेख्ने है। ल अनि तपाईँलाई धेरै पनि देखियो, तपाईँको लेन्थी पनि देखियो, अनि ट्याक्क यसरी बर्डरले क्लोज गरिदिने। ल नभए टेबलभित्र टेबल झन् खतरा देखिएछ नि त। एडभान्टेजमा अब सोसियल मिडिया चलाएपछि के हुन्छ, सोसियल मिडिया चलाएपछि इन्क्रिज क्रिएटिभिटी, क्रिएटिभिटी बढ्छ। इम्प्रुभिङ कम्युनिकेसन स्किल, कम्युनिकेसन गरिन्छ नि, अर्कोसँग कुरा गर्ने, इन्टरेक्ट गर्ने, त्यो पनि बढ्छ। इन्क्रिज इन्टरटेनमेन्ट, टिकटक हेर्ने, यताउति हेर्ने, 5 मिनटको टिकटक हेर्न गएको 50 मिनट हेरिन्छ, रमाइलो हुन्छ कि नै। अनि ग्लोबल अवेरनेस, संसारभरि के भइरहेको थाहा हुन्छ। अब यदि हाम्रो सोसियल मिडिया हुन्थेन भने अब यो युक्रेनमा के भयो, यहाँ युरोपमा के भयो, उता के भयो, अस्ट्रेलिया के भयो भने थाहा हुन्छ र थाहा हुन्थेन नि, यो पनि एडभान्टेज भयो है। एजुकेसनल हेल्प, यी एजुकेसनल हेल्प तपाईँले पढिरहनु भयो, एजुकेसनल हेल्प भइरह है। भने अर्को तपाईँको यहाँ हेर्नुहोस्, गेटिङ मोटिभेसन एन्ड इन्सपिरेसन, कहिले यहाँ तपाईँलाई मोटिभेसन अरू कुराहरू लिनुहुन्छ नि, भिडियो सिडियो हेरेर इन्सपिरेसन लिनुहुन्छ नि, त्यो पनि हेल्प गर्छ यसले सोसियल मिडियाले। भने सोसियल मिडियाका बेफाइदाहरू के के छन्, डिसएडभान्टेज, वेस्टिङ टाइम, टाइमलाई वेस्ट गरिदिन्छ त भन्नै परेन तपाईँलाई थाहा मजाले। साइबर बुलिङ, त्यो जिस्काउने, एउटाको शरीर अर्काको टाउको हालिदिने, तपाईँको शरीरमा पर्चन्डेको टाउको हालिदियो भने हो नि त्यस्तो टाइपको नि त्यस्तो गर्ने भयो है। भने फेक न्युज, न्युजहरू पनि के गर्ने, फेक दिने होइन तपाईँको होइन। भने अर्को भनेको हेल्थ इस्यु होइन, हेल्थमा इस्यु पर्छ सोसियल मिडिया हेरेको हेरेको त आँखा दुख्ने, ढाड दुख्ने हुन्छ कि नै। ल अब अर्को भनेको रिस्क अफ प्राइभेसी, प्राइभेसी के हुन्छ तपाईँको प्राइभेसीहरू कुराहरू के के छन् तपाईँको, त्यो कुराहरूमा चाहिँ लिक हुन सक्छन् तपाईँको यताउति भिडियो सिडियो फोटोहरू केही कुराहरू होइन, नराम्रो कुराहरू होइन, राम्रो नराम्रो सबै है। Reduce face to face interaction, अब सोसियल मिडियामा काम गर्न थालेपछि कोहीले फेस टु फेस भेटेर हुन्छ नि फिजिकल्ली, त्यस्तो कुराहरू चाहिँ गर्न चाहिँ कम हुन सक्नेछ है। ल यति भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु, धेरै लामो नगरौँ। र लास्टमा तपाईँलाई एउटा सायरी, चोखो माया गर्छु भन्थ्यौ नानी तिमीले, म कालेलाई आफ्नै ठानी तिमीले, बोल्दै गयौ बुझ्दै गयौ मेरो आनी बानी, गयो आज हामीलाई सम्बन्धलाई चटरलाई हानी तिमीले। ल यति भन्दै बिदा हुन चाहन्छु। हाम्रो यो युट्युब च्यानल अथवा टिकटकलाई धेरैभन्दा धेरै सपोर्ट दिनुहोला। अब ल हामी चाहिँ नेक्स्ट एकाउन्टमा र तपाईँलाई इकोनोमिक्समा यस्तो धेरै हेल्प हुनेछ कि इकोनोमिक्समा हेर्नु छ भने हाम्रो अलरेडी लर्न विथ शिवम च्यानलमा पुरै न्युमेरिकल गरेर तपाईँले मैले भिडियो राखिदिएको छु। थ्योरीको पनि आउँछ राइट टाइममा, तपाईँले 2-3 दिन अगाडि आउँछ होइन, भने एकाउन्टको नि हामी राख्नेछौँ। केही टेन्सन नलिनु, केही समस्या पर्छ भने मेरो वाट्सएप नम्बर 9845872995मा you can contact me. र यो सबै नोट म चाहिँ भिडियोको अन्तिममा राखिदिन्छु है। हस् त, धन्यवाद।